केटाले पाल्न सक्छ भनेर मलाई विश्वास गरेर म गीतमा अलिकति लोकप्रियता कमाएको थिएँ। उनीहरूका क्षेत्रतिर म गाउँदै जान्थेँ। जुन बेला म गीत गाउन जाँदाखेरि उनका बा आमाले गुल्मी जिल्लाको धुसेनी भन्ने ठाउँमा जन्मे पनि त्यही केटासित बिहा गर, राति 9 बजिसक्यो अझै जान मान्दैनन्, त्यही केटासित बिहा गर भनेर छोडिदिएको। साँच्चै यथार्थमा त्यही केटासँग बिहा हुन पुग्यो। अझ अर्को कहानी भन्ने हो भने मैले एक दिन घरमा गएर धुसेनीमा गएर हेरेँ, कस्तो लाग्यो केटी भने, म अझै मन अगाइन, मलाई त अझै एकचोटि हेर्ने मन छ भने। त्यसपछि स्कुलमा कक्षा 10 पढ्ने उसले बिर्गा जनता माध्यमिक विद्यालयमा, त्यसपछि म गएँ, हेड सर नारायण पाण्डे हुनुहुन्थ्यो, अहिले रमाइलो टेलिभिजनको गीतकार दयाराम पाण्डेको बुवा हुनुहुन्छ उहाँ। अनि नारायण सरले त्यो कक्षाको पछिल्लो पछिल्लो बेन्चमा बस्छिन् नानी, के गर्ने त भनेपछि सरले मलाई चाहिँ एउटा 45 मिनटको एउटा क्लास लिनुहोस् न त जानुहोस् भनेर पठाइदिनु। म त्यही केटी हेर्नका लागि गएर मैले क्लास लिएँ, जहाँ भनिएको र हिजो बेलुकी अलिअलि रछाया देखिएकी केटी मैले छँदै छैन, ऊ चाहिँ कसैको विवाहमा गएको रहेछ। त्यसपछि मैले त्यो आधा घन्टा 45 मिनट मैले चाहेको केटी देखिनँ भनेर निस्केर हिँड्न पनि भएन, पढाउन पटक्कै मन छैन। 45 मिनटसम्म मैले त्यहाँ नेपालको इतिहासहरू भीमसेन थापा, बलभद्र कुँवरदेखि लिएर दुनियाँ गीतैको माध्यमबाट पढाएँ ती विद्यार्थीहरूलाई। र ए डोरीको तीन फुँदा सुन्ने भयो डाँडैको चौतारी निर्कमल नहुँदा भनेर हिँडे। त्यहाँ अब देख्न पनि पाइएन। त्यसपछि पछि हामीले वरपर छिमेकहरू सोध्ने चलन, कसकी छोरी, हामी त्यहाँ सम्बन्ध गाँच्न हुन्छ कि हुन्न, यी विविध कुराहरू हाम्रा बुढापाकाहरू नाता सम्बन्ध जोडेका महानुभावहरूसँग सोद्धा त्यो ठाउँमा विवाह गर्न हुन्छ फलानाकी छोरी भनेपछि हामी एउटा औपचारिक रूपमै मागी विवाह गरेका हौँ। कतिपयले उमेर समूह हेर्दा तपाईँहरूको प्रेम विवाह हो कि भन्ने चलन पनि छ, त्यो होइन। त्यसैले आज मेरो र भगवतीको यो 25औं वर्षगाँठको उपलक्ष्यमा शुभकामना प्रदान गर्नका लागि पाल्नुभएका नेपालकै वरिष्ठ व्यक्तित्वहरू जो आएर दोहोरी गीत प्रतिष्ठानमा ख्याति कमाएका कलाकारहरू, दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय प्रतिनिधित्व भयो, दोहोरी गीत प्रतिष्ठानको प्रदेशको प्रतिनिधित्व भयो र दोहोरी गीत प्रतिष्ठान जिल्लाको पनि प्रतिनिधित्व गरेर आउनु भएको छ र मेरा छिमेकी महानुभावहरू आउनु भएको छ। सम्पूर्ण बाबा आमाहरूको तर्फबाट हामीलाई आशीर्वाद मिलोस् र तपाईँहरूलाई पनि सुख शान्तिसँग सुस्वास्थ्य तरिकासँग आनन्दले निन्द्रा लागोस्। ए सन्जे जगाऊ श्रीरामजी, हाम्रो कृष्णजी लगायत सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हरि कीर्तन, हरि हरि आरतीको बेला भयो भक्त हरि कीर्तन। ए लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, लेउ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा। धन्यवाद। बिरामी फर्क्याउनु पर्यो, आमाहरू भोकाउनु भयो। अन्तमा यहाँको सञ्चालक अब युवराज वाग्ले गुरुदेखि लिएर रेशम जीसीदेखि लिएर मलाई यो सपोर्ट गर्नुहुने मेरै दोहोरी साँझकै मेरो पार्टनर ईश्वर अधिकारीदेखि लिएर जीवन दाहाल, शङ्कर बिरे गुरुङ, टेक छेत्री लगायतका सबै मेरा परिवारका सदस्यहरू, मेरा छिमेकीहरू, विष्णु भाउजू, चोलाकान्त सर लगायत कमला, सबै दिपु, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै यहाँहरूले मेरो यो 25औं वार्षिक उत्सव अत्यन्त सफल बनाइदिनु भयो। म अत्यन्तै हर्षित छु। म हुनसक्छ कुनै होटलमा एउटा पार्टी गर्न सक्थेँ, त्योभन्दा पनि मेरो लायन्स क्लबका सरहरू अग्रजहरूलाई र मेरै कलाकार र मेरा छिमेकी सहित आमा बाबाहरूलाई एक छाक मिठो मसिनो जस्तो भए पनि खुवाउँछौँ र आनन्द लिन्छौँ भनेर आएको, त्यो आनन्द प्राप्ति होस्, बुवा आमाहरूलाई सन्तुष्टि बनाउन सकियोस्। हार्दिक हार्दिक धन्यवाद। मैले बिदा चाहन्छु। धन्यवाद सर। यही त होइन, धन्यवाद सर, ठिकै छ।
धेरै धेरै धन्यवाद छ। यसपछि यो आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म Lions Club of Pokhara Central टाउनका आदरणीय अध्यक्ष, यस कार्यक्रमका सभापति देवकृष्ण काफ्लेज्यूलाई हार्दिक अनुरोध।
खाँदैन। धेरै कुर्कियो भने।
होइन जुत्ता लुकाइदियो क्या?
होइन
दिनु
जुत्ताको गन्न पर्यो क्या।
ए उज्यालो नहुँदै मलाई गोकुलमा पुर्याऊ, उज्यालो नहुँदै मलाई गोकुलमा ए मथुरामा लिआऊ कृष्णले।
सन्देश सरको नि फोटो आयो है।
कृष्ण।
उहाँ गभर्नरभन्दा पनि माथि हुनुहुन्छ, एउटा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। हामी सबैको पोखरेलीहरूको यो क्षेत्रका सबैको उहाँ नक्षत्र हो। त्यस हिसाबले पुरुषोत्तम सर, भगवती म्याडम, यहाँहरूको म पुनः एकचोटि दाम्पत्य जीवन सफल छँदैछ, बाँकी जीवन अझै ह्याप्पिनेस, खुसी प्राप्त होस्। हरेक मान्छेसँग सबै चिज भएर पनि खुसी प्राप्त भएन भने जिन्दगी सार्थक हुँदैन। त्यसो भएको हुनाले ह्याप्पिनेस भन्छ नि, खुसी चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो यहाँहरूलाई प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र बुवा आमाहरूको खानाको समय पनि ढिलो भएको छ भन्ने छ। सबै बुवा आमाहरूले एकचोटि ताली बजाएर उहाँहरूलाई आशीर्वाद दिउँ, उहाँहरूको बाँकी जिन्दगी राम्रो होस्, सुस्वास्थ्य दीर्घायुको हामी कामना गरौँ। पुरुषोत्तम न्यौपाने सर र भगवती न्यौपाने म्याडमको हामी सधैँ राम्रो भलो चिताउँ, यही कुरा भन्दै म यहाँहरूसँगबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई।
र यो आश्रममा रहनुभएका सम्मान व्यक्त गर्दै म पुनः एकचोटि आदरणीय दाई पुरुषोत्तम न्यौपाने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसलाई संरक्षण गर्दा मिठो पकाएर खुवाउने, कपडा सपडा चडक्क पारिदिने, गीत गाउँदाखेरि केटीहरूसित गायो भने त चित्त नलुका।
भाउजू तपाईँले टिका लगाइदिनु न। सुन्नेरी भन्नु भाउजू।
अहिलेसम्म अर्की ल्याउनु अरू नल्याउनु होला।
बाहिर भयो नि घर नल्याउनु, ल्याउनु भएन, नल्याउनु।
नम्बर आयो, नम्बर आयो।
दुईटैले सँगसँगै सँगसँगै।
ल मिल्छ ल। हामी त हात ढोल्दियौँ। ए भडक्क लाएर पहिला लाज मान्थे के उचालेर। ल अब गुरु भन्नुहोस् है के के गर्ने हो। धनराज सर।
ठिक छ, के
अब काटिदिनु भयो हुन्छ, केही गर्नु पर्दैन, अब काटिदिनु।
यो त एनिभर्सरीको कुरा हो।
आर्दिन छोरी त्यहाँ। ए यहीँ छ क्या छोरी?
माइती मान्छे लुक्नु पर्यो अब। सिन्दुर हाल्ने बेलामा।
यो के हो अब सर ल सिकाउँ।
के काट्नुहोस्, काट्नुहोस्।
दुइटै लिउँ न, दुइटैले त्यही गरे हुन्छ।
दुइटाले यसो समात्ने हो। ल छोरी, ल भजन पनि चलाम। ल अब यो मैले खुवाइदिनु पर्छ सर।
ल खुवाइदिनु पऱ्यो सर, अब पऱ्यो नि हजुर।
दुवैले एकअर्कालाई।
ए ठुलै ल्याइसक्यो अरे, बुढी स्यानी छ। ल मिठरी खा। आज यो एक खाँदा जतिको मिठो मुखमा सारा जगलाई मिठाई मुख होस्।
तपाईँले उता खाइदिनु।
ल
पुरुषोत्तम दाई ह्याप्पी एनिभर्सरी, पुरुषोत्तम दाई ह्याप्पी एनिभर्सरी, भगवती भाउजू ह्याप्पी एनिभर्सरी, भगवती भाउजू ह्याप्पी एनिभर्सरी, भगवती भाउजू ह्याप्पी एनिभर्सरी, पुरुषोत्तम दाई ह्याप्पी एनिभर्सरी।
नाच्ने हो नि त गीत गाउँदा। अब प्रेम सर खै?
पछि भन्छु फेरि
अब यसलाई सबै सरहरूलाई
सम्पन्न छ। यो मामला फेरि एकपल्ट यहाँ दुईजनाको दम्पति जोडीलाई धेरै धेरै बधाई दिँदै, शुभकामना दिँदै आगामी जीवन झन् सुखमय उल्लासमय रङ्गले बितोस्, यही शुभकामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रामकृष्ण गेवाली सरलाई। यसै गरी अब म यस वात्सायन वृद्धाश्रमका सञ्चालक आदरणीय उपाध्यक्ष रेशम जोशीज्यूलाई आफ्नो शुभकामनाको लागि अनुरोध गर्छु।
वैवाहिक जीवनको 25औं वर्षगाँठ चाहिँ यहाँ उहाँहरूले देख्ने अवसर पाउनु भएको छ। दाईको चर्चा गर्न आवश्यक छैन, उहाँको गीतै छ, उहाँको घाम जस्तै चम्किलो हुनुहुन्छ, उहाँको चर्चा गरिराख्न आवश्यक छैन, सबैले चिन्छन् उहाँलाई, हामी सबैले चिन्छौँ। र उहाँको जुन चम्किलोपन कहिल्यै पनि नसेलाओस्, उहाँ जहिले पनि चम्किरहनु र भाउजू र दाई यस्तो हँसिलो जोडी अहिले पनि जुन हामी देख्न पाइयो, यो हँसिलो सधैँ उहाँहरूको सधैँ यो सदाबार रहिरहोस्।